ईश्वरको सन्तान र ईश्वरको वचनमा झुकाव भएको व्यक्तिले अर्कोको विरोध र बदनाम कहिले पनि गर्दैन। त्यो त शैतानको आत्माले मात्र। फेरि शैतानलाई ईश्वरको सन्तान मनै पर्दैन, ईश्वरको आत्मा मनै पर्दैन। त्यसकारण उसले विरोध गर्छ, नराम्रो भन्छ। तर त्यो नराम्रो हामीलाई होइन। हामी अहिले शान्त रहन्छौँ। कतिले भन्नुहुन्छ जवाफ किन दिनु भएन, किन जवाफ दिनु भएन, सबैले दोष रहेछ र पो जवाफ दिनु भएन भन्नुहुन्छ। म्याम हजुर, सर हजुर जवाफ दिनुहोस् भन्नुहुन्छ। हामीले जवाफ दियो भने यति हुन्छ, ईश्वरले जवाफ दिनुहुन्छ नि जब पुरा सारा जगत काया पलट बदलिन्छ। परमेश्वर यस्तो महान हुनुहुन्छ। हामीले दिएको जवाफ होला आफू राम्रो बन्नलाई बोले भन्ने पनि होला, तर परमेश्वर तपाईँ त सामर्थ्य हुनुहुन्छ नि, तपाईँले बोलेका कुरा त सत्य हो नि। ईश्वर म त हमेसा तपाईँको वचनै बोल्छु, तपाईँको वचन आज राम्रो लागेन भनेपछि पिता यो हामीलाई होइन, यो हजुरलाई हो। ईश्वरलाई चढाएका छौँ। ईश्वरको जब न्याय प्रकट हुन्छ नि, म यो गवाही पनि पुरै पुरै एक दिन बताउनेछु।